कता छोरा कहाँ गयो? के हो यो? क्युआर हो कि हो? भाउजू The big मानु दाइले पुरा जुठो हातले हानिदिएको हुन्छ, देब्रे हातले गालामा।
सँगसँगै जाउँ।
त्यो सम्झिँदा यस्तो रिसा तपाईँले त हान्छ अब यो भिडियो देख्यो भने त त्यताको मान्छेले नि। हिम्मत कसैको छ भनेको त्यो छ भने सुहानेको मात्र हो, तर अलिक फिस्टुलाले गर्दा अलिक प्रब्लम सन्चो भइसक्यो त्यो।
सधैँ भ्लग हो। एभ्रिथिङ एभ्रिबडी now 1,50,000 हानिदिने हो खडखडैमा।
हिजो र अस्ति चाहिँ मजाले घाम लागेको थियो नि त, आज अलिक घाम लागिरहेको छैन कि, हल्का घाम लागिरहेको छैन। अनि अस्ति नैबाट हामी चाहिँ यो आलु रोप्ने भन्दै थियौँ, अनि आलु रोप्नलाई पनि अलिक घाम चाहिएको थियो। अनि आज चाहिँ हल्का खासै घाम त लागेको छैन, त्यहीँनिर एकादशी सकिसक्यो नि त, त्यही भएर चाहिँ हामी यहाँ आलु रोप्न आइसक्यौँ। म मेरो दाइ चाहिँ आउनु भइसकेको थियो, म चाहिँ अलिकति ढिलो भयो, उठ्नै ढिलो भएपछि यस्तै हो। केही छैन। अब हाम्रो चाहिँ यहाँ अस्ति हामीले तोरी पनि रोपिसकेको थियौँ, त्यसको अलिकति साइडमा चाहिँ आलु रोप्ने भन्ने विचार थियो र आलु रोप्नलाई चाहिँ म आएको भन्दा भन्दै यहाँ सकिनै थालिसकेछ, तर केही भएन, म आइसकेँ। ए सकेन अझै, बल्ल 1-2 किलो रोकेर सकिया रहेछ। ओ my God, 10 kilo जस्तो रोप्नु लाग्यो, केही छैन यहाँ। अन्त पछाडिको तोरीबारी हो यो, अलिक धेरै झारै आउँछ जस्तो लागेको मलाई चाहिँ। फेरि अहिले पहिला त राम्रो भएको थियो तोरी होइन, यसपालि नि राम्रै हुन्छ नि आशा गर्छु म। सबै तोरीबारी नै हो, अब धान काटिसकेपछि सबले रोप्ने भनेको तोरीबारी त हो। यता चाहिँ मुगल फार्म छ उता माइजहरूको चाहिँ, यता तोरीबारी हाम्रो हामीले गरेको सबै तोरी रोपिन्छ। अब सबैले तोरीको सिन राम्रो आउँछ कि अनि बल्ल हुन्छ। यसरी आलु रोप्ने भनेको चाहिँ सुरुमा खाल्टो खन्ने, मल हाल्ने, मलको माथि चाहिँ ट्याक्क आलु छर्किँदै जाने हो नि त एक कुन्टा, जसरी रोप्न पनि सकिन्छ। मल चाहिँ गाडेर मल हालेर पछि ड्याङ बनाए पनि भयो होइन, यसरी गरे नि हुन्छ। म मेरो दाइले भन्नुभयो अहिले सकिसक्यो, आधी घन्टा एक घन्टा जस्तो। कहिले काम नगरेपछि हल्का काम गर्दैन पछि निस्किहाल्छ कि फेरि, त्यही चाहिँ अब प्रब्लम भयो है। घाम लागेन थियो नि यहाँ, पसिना तर तर चुहिरहेको छ, केही छैन। काम गरियो बारीमा हल्का, मैले भनिसकेँ आफ्नै बारी मात्र हो मैले गर्ने, अरू खासै बाहिरी काममा चाहिँ अरूको बारीमा जाँदिनँ, आफ्नै घरको बारी मात्र हो गर्ने होइन। त्यहाँ मम्मी हुनुहुन्छ, मम्मी आउँदै हुनुहुन्छ। अब दाइ त गइसक्यो किन, म चाहिँ अब जान लाग्यो बल्ल। म चाहिँ अलि शिवदाको घर आइपुगेँ होइन। अब शिवदाको चाहिँ पुरा छाती पोलिरहेछ अरे कि, अलि अल्कोहलिजम अलि बढी भयो होला नि त, केही छैन। छाती साथी पोल्ने के के पोल्ने भइरहेछ बढी, अलि यो चाहिँ धेरै भयो हो, केही भएन। म चाहिँ अब उता एउटा दिदी आउनुभयो, एकछिन चलाउनु जानु पऱ्यो छिमेकीमा, त्यही स्कुटी लिएर चाहिँ पुगाएर आइहाल्छु। अब त्यही हो, यहाँ चाहिँ the big match होला जस्तो त लागिरहेको छैन अहिले मलाई। ए पुरा पेन्ट चाहिँ हान्नु भएको रहेछ कि आफैले है। यो चाहिँ थम्बनेलमा जान्छ, ऊ यहाँ छ पेन्ट चाहिँ है, ए कालोमा हान्नु भएको रहेछ आफैले हानेर। तेरो अलिकति के डिफ्रेन्स देखेछ कि देखेको छैन भनेर सोध्ने रहेछ। टलल्ल टल्का खान, भुँडी दुखेको मान्छे, छाती दुखेको मान्छे के हो। ल अब चाहिँ हामी जान रेडी भइसक्यौँ। यो केरा चाहिँ के हो, बिहेको लागि होस् ला शिवदाईको है। अर्को थियो, अर्को त बेचिदियो 500 रुपियाँमा। शिवदाईको बिहे हुनु भनेको केराको बिहे हुनु भएको जस्तै हो। यहाँ चाहिँ शिवदाई तपाईँको बाउ छोराले भन्दै थियो यार हिजो, कति पुरानो कपडा लगाएको छ, नयाँ नयाँ कपडा लाएर निस्किनु, त्यो दागै नलाग्ने भनेको यही कपडा हो क्या। मलाई त्यस्तो लाग्यो त अहिले। अँ दागै लाग्दैन क्या है,
टायर बढ्यो,
उता विदेशबाट लिएर आएको कपडा क्या,
लौडी चल्यो,
दाग लाग्दैन र त अनि छोराले भनेको नि।
कतारबाट।
लौडी चल्यो।
अमित दाइले 10,000 त मोरै हाल्यो त यहाँ। कति हान्नु पऱ्यो अमित दाइ? त्यो केही हुँदैन, 1,30,000को डबल परिरहेको छ, त्यो 10,000 हाल्दा केही फरकै पर्दैन क्या अमित दाइ, केही पर्दैन नि है, केही फरक पर्दैन क्या भाउजू, केही फरक पर्दैन।
कति रे हिजोको?
हजुर
हिजोको हजुर मैले रोकेँ नै म यहाँ।
2300 नि कति रे?
लगभग 3500सम्म छ होला। हिजो खाएर त अनि तपाईँले डर अनि उहाँ शिव दाजुको त अनि छाती फुटेको त अहिले अनि दुख्यो भनेर
2390 दाइ, 2390।
कुरो भन्नुभयो शिव दाइ, केही ख्याच्दैन कि मैले दुइटा बुढी औँलाले दिइसकेँ, यता र यता ल्याप्दै हानेर।
हेर हेर हेर, छोडिदिन बाउ बिहान बोलिसक्यो।
तपाईँको बिहे हुँदैन भने मैले दिइसकेँ, यो मान्छेको बिहे हुन्छ अरे त्यो भन्छ, त्यस्तो हुँदै हुँदैन।
एकदमै होइन होइन होइन, मलाई त्यही डर लाग्छ।
यहीँ खेलौँ नि, यहीँ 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 खेलौँ।
हिँड्नु न,
मलाई यहीँ दाउ लाग्छ कि मलाई फेरि यहाँ यहीँ दाउ लाग्छ कि यहाँ यहीँ दाउ लाग्छ भनेको, यहीँ दाउ लाग्छ कि यहीँ खेल्दिनँ।
ए हिँड्नु, वहीँ खेल्ने अहिले अहिले फेरि दुखी निकाल्नुहोस्, मलाई त्यही डर लाग्छ कि
त बिग म्याच आज यहीँ स्टार्ट गर्ने हो।
चम्चा त भ्याउँछ भ्याउँछ।
यहीँ भ्याउँछ कि यहीँ भ्याउँछ, फेरि उता जान्छ नि त्यहाँ त भन्छ नि। The big match यहीँ हुन्छ क्या, यहीँ हुन्छ, यहीँ आउनु भन्नु न, अहिले फेरि जान्छ अनि।
आइज, मलाई त्यहाँ डर लाग्छ कि।
होइन यहीँ दाउ लाग्छ मलाई, फेरि म झ्याउ लाग्छ कि उता। The big match यहीँ हो कि यहीँ हो, यहीँ हो, कहाँ उहाँ गएर बस्छ।
यहीँ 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 जान्न हामी त। सब्सक्राइब गर्नुपर्ने जरुरत छैन मेरोमा, जसले हेर्छ हेर्छ। बाउदालेहरू त त्यहाँ पुलिस आहानेहरू उ गरिदिएको, तपाईँलेहरू त इन्फर्म गरिदिएको, तपाईँलेहरू त भनिदिएको नि, तपाईँले भनिदिएको त्यहाँ छोराको यस्तो रिस आहा तपाईँले त हान्छ अब यो भिडियो देख्यो भने त त्यताको मान्छेले।
बिहान बिहान पुलिस आएको थियो नि त नि। हो त अनि। कसले कसले
राजकुमारलाई हामी हान्ने हिम्मत कसैको छ भनेको, त्यो छ भने सुहानेको मात्र हो, तर अलिक फिस्टुलाले गर्दा अलिक प्रब्लम भयो अहिले, नभए भने यसले फिस्टुला फुत्किने गरेर हान्थ्यो फेरि राजकुमारलाई।
अनि त्यो छ भने भन्न अनि।
यहाँ राजकुमार घिमिरे होइन,
होइन यहाँ हामीलाई चाहिँ के भएर लयो भने अब कस्तो हुन्छ भने अब यता हाम्रो बाउसर लान्छ सबै उता अब के अरे उता हाँग्याबाट सबै छोरा के गर्ने अनि सबै लान्छ नि।
के भयो त नि, झोला लाग्छ लाग्छ नि, निस्किहाल्छ नि समातेपछि एउटा दुइटा नि।
माइली
सनमाइली यहाँ बनबस्तीको डन हो यो।
कता हो हाम्रो बक्सिङ दाजुको बुढी हो कि हो?
यिनीहरूलाई देखाएन,
होइन बहिनी हो,
ए बहिनी भयो चाहिँ
ताराहरू पनि देखाएन,
बक्सर दाजुको बहिनी।
मलाई फेरि बक्सर दाजु भन्ने बित्तिकै त्यो मानु दाइले पुरा जुठो हातले हानिदिएको भन्छ नि, देब्रे हातले गालामा, त्यो सम्झिँदा लास्ट हँस लाग्छ कि।
सबैले चिन्छ
रबिन दाई हुँदाखेरि हो त्यो गफ हान्दा त मिठो गफ आउँथ्यो।
रविन्द्र रवि नै हो नि,
रबिन दाइले महेश दाइलाई औडा गरिदिन्थ्यो कि त्यो जुठो हातले हानेको कहानी झन् यस्तो।
रविन्द्र रवि नै हो।
तर केही छैन, रबिन दाईको कहानी पनि त्यस्तै हास्यपद भएरै गयो।
आफै हाँस्छ
फेरि फर्किन्छ, कहिले फर्किन्छ, एक डेढ वर्ष त छ होला अझै नि फर्किनको लागि होइन। अब यहाँ फर्किसक्यो एउटा हस्पिटलबाट। कहाँ गयो तपाईँको छोरा?
भित्र होला नि,
फर्काउनु पऱ्यो नि त त्यसलाई तास खेल्ने ठाउँमा त अनि अब
जान्न अस्ति भएन।
जानु पऱ्यो त अनि, जान दिनु पर्मिसन दिनु पऱ्यो नि। अब ग्रान्ड पर्मिसन नदिकन त कहाँ त्यहाँ टिमै हुँदैन नि फेरि चली खेल्ने के के खेल्ने त।
चलेर आएछ त्यो झोला बोकेर यतापट्टि साइडमा पिठीमा झोला बोकेर
त्यो पनि आउँछ अहिले, आइसक्यो होला, मलाई त थाहा भएन।
आइसक्यो होला नि। दिदी सेरे फेरि त्यो चिलानी फेरि दिदी सेरे चिलानी।
चुचीले खेल्न जानु चाहिँ लास्ट निन्द्रा लाग्छ, झ्याउ लाग्छ मलाई त अनि। ओ अङ्कल खै त छोरा कहाँ गयो?
बुढी
ल छोरा त बुढी लिनु गएको अरे, म यहाँ भर्खर आइपुगेको। अब त त्यस्तो बुढी लिन जाने भनेको
यो मैले
शिव दाजु खराब रहेछ भनेको। थेट ए आन्टीले हैरान गर्नुभयो यहाँ, शिव दाजु नै नरहेछ घरमा आज झन् है। झन् बिहेको कार्यक्रम भनेको छोरा त अलि डराएर भागिसक्यो जस्तो लाग्यो मलाई। अब खाने भनेको अब छोराको बिहे त भएन क्या अरे, बिहेमा खाने सोच्थ्यो होला। अब यही हो अङ्कलले खाने भनेको अहिले हो।
अब भनेको नि त तिमीहरू कता म गर्दैन के अरे।
के हो यो
सुकुटी होइन
हड्डी जस्तो ए हड्डी हो कि यहाँ
होइन कुन त होइन मासु
पोलेको राखेको छु कि मसलेर
पोलेको
दाँत भाँचेला जस्तो सुकुटी रियो भने यस्तो नि हुन्छ सुकुटी।
पोलेर राखेको हो कि मसला उ मलेको।
ल
तपाईँले एक हप्ता
अब अहिले चाहिँ हामी यहाँ शिवदाई घरबाट अब कता रे 8 बजी जाने भन्ने प्लान छ।
रेडी बनाइसक्यो।
यहाँ the big म्याचको ओनर आउनु भइसक्यो अरे।
को गएको नानी हो?
अब अर्को मेम्बर पनि अहिले हस्पिटलबाट फर्केर आइसक्यो, सन्चो भइसक्यो त्यो
Big match, everything, everybody now 1,50,000 हानिदिने हो खडखडैमा।
अन्त मान्छे त
के होइन
शिवाको 50,000, मेरो 1 लाख।
ल केही छैन।
ओके, ताल ताल ताल।
अब दाजुलाई अस्तिको 10,000को झट्का लागिरहेको छ। अब 8 बजारमा तर्फपर्छ होइन, त्यहीँ गएर देखाउँछु कस्तो कस्तो के के हुन्छ भने।
1,50,000 म ल ताल
त्यस्तै हो। अब हल्का अस्तिको पार्टीले हल्का झट्का पुगिरहेको केही भएन।
भात अहिले आएर खाने हो।
के छ विचार? क्युआर हो कि हो? भाउजू द
सँगसँगै जाउँला
यता आउनुहोस् त, क्युआर गर्नुहोस् त।
बिग म्याचमा क्युआर गर्ने हो कि हो तपाईँले?
तिमी र म सँगसँगै जाउँला,
यही गोटीमा हो क्या 1,30,000 परेको।
तिमी र म सँगसँगै जाउँला। नारायण किराइ मारे क्या।
यहाँको हाट बजार यस्तै छ अहिले,
बुर्जा त छोडेकै छैन क्या, हरेक 3 चोटिमा एकचोटि बुर्जा परेको
मोबाइल नै हान्छ मोबाइल,
अलि कमै छ अलि, अब चाहिँ अलि राम्रो नै हुँदैछ।
मोबाइल हान्छ।
अमिताले कसको मोबाइल हान्दै
दुईटा मोबाइल दिनुपर्छ
तर बुर्जा त पर्छ हौ।
नाटक देखाउँछ तपाईँ नि।
दिनुपर्छ भने फेरि
बुर्जा त परेको परेको क्या, अब झन्डी टाढा पानमा परेको ल।
त्यो हान्ने नि त। नयाँ मोबाइल आइफोन हानिन्छ यो 60,000को आइफोन हानिन्छ।
आइफोन 12 सन्केको रे,
ए पर्यो,
नाम मात्र हो, नाम मात्र हो क्या अमित?
नाम मात्रै आएछ यार,
के पर्छ जस्तो त लागेन मलाई यहाँ।
नाम मात्रै आएछ यार। त्यो के हुन्छ थाहा।
साथी घरमा अब बल्ल शिवदाई आउनुभयो नि त, अब बल्ल यहाँ सुरु हुन्छ फेरि अर्को बिग म्याच।
भन्न पनि मिलेन है। भर्खर हाट बजार गएर आएको हामी, हाट बजारमा केही भएन, अमित दाइले हल्का दिनुभएको थियो, त्यति हो। शिव दाइले नि हल्का पैसा थाप्नुभयो, 100 रुपियाँ जित्ने क्या कि बराबर भयो, बराबर भएर निक्लिनु भएको रहेछ है। अमित दाइ मात्र हार्नु भएछ आज 200 रुपियाँ। अब भ्लग कन्टिन्यू नै आउँछ, अलि वातावरण मिलिरहेको छैन, अब कहिले कहाँ कहिले कहाँ के भइरहेको छैन। अब छिट्टै अलि लङ टुर जान्छ कि हो, कताको लङ टुर हुन्छ, आफू सोलो लङ टुर हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब